सरकारले बजारमा अस्वाभाविक मूल्य नियन्त्रण र गुणस्तर कायम गर्न वर्षभरि नै बजार अनुगमन गरिरहेको तर्क गरे पनि बजारमा उपभोग्य वस्तुको खरिद साधारण उपभोक्ताको पहुँच बाहिर हुँदै गएको छ। अझै व्यापारीहरूले उपभोक्ता स्वास्थ्यको ख्यालै नगरी अस्वस्थ वस्तुको बिक्री वितरण समेत गरेको पाइएको छ। कतै फोहोर त कतै विषादी। सरकारको फितलो अनुगमनका कारण व्यापारीहरू यसरी खुलेआम अखाद्य वस्तु, त्यो पनि महँगोमा बिक्री गरेर अराजक बन्दै गइरहेका छन्। यसरी अस्वस्थ वस्तुको बिक्री गर्ने व्यापारीहरूलाई किन कारबाही गरिँदैन? सरकार किन निष्क्रिय बनेको छ? के भन्छन् यस विषयमा उपभोक्ताहरू?
जरिमाना पनि कम भयो कि थोरै जरिमानामा उम्किन सक्छ। यो ट्राफिकको जरिमाना 500 रुपियाँ तिरेपछि, 1000 रुपियाँ तिरेपछि, 1500 रुपियाँ तिरेपछि पटक पटक चाहिँ ट्राफिक उल्लङ्घन गरे जस्तै भयो। अनि किन भन्दाखेरि ट्राफिकमा पनि 500 रुपियाँबाट 1500 गऱ्यो भनेर यहाँ विरोध भइरहेछ नि। किन भन्दाखेरि जरिमाना थोरै तिर्ने, पटक पटक चाहिँ अपराध गर्ने भने जस्तै यो तरकारीमा पनि के भयो भने जरिमाना थोरै भयो अनि पटक पटक अपराध भयो कि। जरिमाना धेरै भयो भने त्यो अपराध गर्दैन नि, उसले धेरै अपराध गर्दैन। त्यस कारणले त्यो सिस्टम चाहिँ कमान्ड एन्ड कन्ट्रोल सिस्टम चाहिँ अझै स्ट्रङ बनाउनुपर्छ जस्तो लाग्छ।
सरकारले अनुगमन गरे जस्तै गर्नका लागि 6 महिना वर्ष दिनमा अनुगमन गर्छ, तर मापदण्ड विपरीत वस्तु बिक्री गर्ने व्यापारीलाई कडा कारबाही नगरी छोडिदिन्छ, जसले गर्दा व्यापारीले फेरि कुनै हिचकिचाहट बिना नै त्यही गल्ती दोहोर्याइरहेका हुन्छन्। उपत्यकाका केही स्थानमा सरकारले यति बेला अनुगमन गरिरहेको छ र अनुगमनका क्रममा यहाँका धेरैजसो व्यापारीहरूले अस्वस्थ वस्तु बिक्री गरेको भेटियो। उपत्यकाका बधशाला निकै फोहोर र अव्यवस्थित भेटिए। कतिपय बधशालामा रोगी पशुको मासु र किरा परेको मासु बिक्री गरेको समेत पाइयो। कालीमाटी र बल्खु तरकारी बजारमा जताततै फोहोरै फोहोर र विषादीयुक्त तरकारी बिक्री गरेको पाइयो। यस्तै अधिकांश व्यापारीले मूल्य सूची नै नराखेको, राखिएको भए पनि केरमेट गरेको र खाद्य र अखाद्य वस्तु एकै ठाउँमा राखिएको भेटियो। यसरी खाने वस्तुमै फोहोर र दुर्गन्ध भेटिएपछि उपभोक्ताको स्वास्थ्यमा यसले कस्तो असर पार्ला? यस्ता व्यापारीलाई सरकारले कस्तो कारबाही गर्नुपर्छ?
अब दुई किसिमको हुन्छ हेर्नुहोस्। कस्तो भन्दाखेरि अनुगमन भन्ने कुराले अनुगमनले कारवाही गर्नुपर्छ भन्ने होइन, तर अनियमित गरेकोलाई कानुनसँग जोडिएको छ क्या। हाम्रो कानुनहरू यति फितलो बनाएका छौँ कि हामीले अनुगमन गरेर कारवाही गर्ने पनि थोरै जरिमाना राखेका छौँ। भोलि उसको चाहिँ पेसा नै गर्न नपाउने किसिमले, उसले पेसा नै डाइभर्ट गर्ने पर्ने किसिमले त्यस्तो किसिमको चाहिँ अलिकति कारवाहीलाई चाहिँ अलिक गहन भनौँ न, अलिक गहिलो कारवाही गर्न सक्यो भने चाहिँ सम्भवतः मान्छे डराउँथ्यो होला।
आपूर्ति व्यवस्थापन र बजार अनुगमनको मुख्य जिम्मेवारी पाएको विभाग भने आफूले नियमित बजार अनुगमन गरिरहेको बताउँछ। ठूलो आकारको बजेट र सरकारी कर्मचारीको तलब वृद्धिका कारण मूल्य वृद्धि आकाशिएको र बजारमा एकरूपता नआएको विभागको भनाइ छ। तर यसरी बजारमा अराजकता मौलाउनु भनेको उपभोक्ता अधिकार सम्बन्धी ऐन तथा नीति नियम परम्परागत र निष्प्रभावी हुनु नै हो। खाद्य ऐन, नापतोल तथा गुणस्तर ऐन, औषधि ऐन, कालोबजारी तथा सामाजिक अपराध ऐन, अत्यावश्यक सेवा तथा वस्तु सञ्चालन ऐन लगायत दर्जनौं उपभोक्तासँग सरोकार राख्ने कानून भए पनि तिनको समय सापेक्ष संशोधन र कार्यान्वयन नहुँदा अराजकता मौलाएको उपभोक्ताको गुनासो छ। तसर्थ उपभोग्य वस्तुको मूल्य र गुणस्तरका लागि उपभोक्ता स्वयं पनि सचेत हुनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन राणाको साथमा राधिका जोशीको रिपोर्ट।